अर्का नेपालीका प्रखर प्रवक्ता हुनुहुन्छ साध्यबहादुर भण्डारीजी, उहाँलाई पनि मञ्चमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। इतिहासविद तथा विश्लेषक डाक्टर प्राध्यापक सुरेन्द्र केसीजी, उहाँलाई मञ्चमा आमन्त्रण गर्दछु। विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय अध्यक्ष हेमबहादुर कार्कीजी, उहाँलाई पनि मञ्चमा आमन्त्रण गर्दछु। ग्रेटर नेपालका अभियन्ता तथा राष्ट्रिय स्वतन्त्रताका जुझारु व्यक्तित्व फणेन्द्र नेपालजी, उहाँलाई पनि मञ्चमा आमन्त्रण गर्दछु। र गणेश बहादुरजीका अत्यन्त निकट मित्र दीर्घराज प्रसाईजीलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। अब प्रमुख अतिथिहरूलाई र अतिथिजीहरूलाई चाहिँ खादा ओढाएर सम्मानित गरिदिन म श्री गालव ढुङ्गानाजीलाई अनुरोध गर्दछु।
त्यहाँ अगाडि कुना हुन्छ नि, अचु उता। दुई तिनजना त अटिहाल्छ त्यता पनि।
Nepali nationalism and Indian government. हाम्रो विरोध भारतसँग होइन, भारतको अतिक्रमणवादी नीतिप्रति हो। त्यो अतिक्रमणवादी नीति विरुद्ध हाम्रो यो एकता पनि हो। धन्यवाद प्रमुख अतिथिज्यू, अतिथिज्यू सबैलाई र यहाँ उपस्थित सम्पूर्ण देशभक्तजीहरूलाई। अब मन्तव्यको क्रम सुरु हुन्छ। संसदमा को कार्यक्रममा जान हतार मान्नुभएका हाम्रा प्रमुख अतिथि सीपी मैनालीजीलाई म माइकमा आउन अनुरोध गर्दछु। यो पुस्तक यहाँ उपस्थित सबैलाई एक एक प्रति उपलब्ध गराइनेछ, हतार नगर्नुहोला। यसको नेपाली पुस्तक पनि हामी उपलब्ध गराउनेछौँ।
धन्यवाद राजन कार्कीजी। आज यो साह्रै महत्त्वपूर्ण स्मरणीय यो कार्यक्रमको आयोजना भएको छ। राजनजीले अघि नै बताइसक्नु भएको छ कि हामी किन भेला भएका छौँ। मैले यो विषयमा केही संक्षेपमा केही कुरा भन्ने छु। आजको यो कार्यक्रमका सभापतिज्यू, मञ्चमा आसीन नाम चलेका सुपरिचित राष्ट्रवादी साथीहरू र सम्पूर्ण सहभागी राष्ट्रवादी मित्रहरू, यहाँहरूलाई म यो कार्यक्रममा भेट गर्न पाएकोमा खुसी व्यक्त गर्न चाहन्छु। अब सबैलाई म नमस्ते अभिवादन गर्न चाहन्छु।
15 दिन च्याट भयो भइहाल्यो।
वास्तवमा आज यो धेरै महत्त्वपूर्ण किताब अङ्ग्रेजी भर्सन, अङ्ग्रेजी अनुवाद आज लोकार्पण हुन गइरहेको छ, लोकार्पण भइसकेको छ, त्यसको यो कार्यक्रम हो।
सबिनजी
र यति महत्त्वपूर्ण किताब लोकार्पण गर्ने कार्यक्रममा मलाई सरिक हुन हाम्रो यहाँ यो आयोजक साथीहरूले यति प्रेम स्नेहपूर्वक मलाई सम्झनुभयो, म उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
यता बस्नु। हजुर, म अब राख्न लाउँछु, गेटमा राख्न लाउँछु।
र हामी सबैले मिलेर यसलाई लोकार्पण गर्न पाएकोमा म धेरै ठुलो गौरव पनि अनुभूत गर्दछु।
म इमेल आइडी सही
आदरणीय मित्रहरू, यसको विषयमा मैले धेरै भन्नु छैन। यो वास्तवमा हाम्रा अधिवक्ता गणेश बहादुर ढुङ्गानाज्यूले 2053 सालदेखि 2068 सालमा लेख्नुभएका धेरै महत्त्वपूर्ण लेखहरूको सङ्गालो अब यो नेपालको राष्ट्रवाद र भारत सरकार भन्ने शीर्षकमा 2070 सालको वैशाख 1 गते प्रकाशित भएको सबैलाई स्मरण छ। र यो त्यसमा धेरै महत्त्वपूर्ण भूमिका चाहिँ यो प्रकाशन चाहिँ गोर्खा एक्सप्रेस साप्ताहिकका प्रधान सम्पादक राजन कार्कीज्यूले पहल लिएर, सक्रियता लिएर यो किताब प्रकाशित गर्नुभयो। र यो किताबमा एउटा महत्त्वपूर्ण एउटा आलेख छ, नेपालको राष्ट्रवाद र भारत सरकार भन्ने एउटा आलेख छ, आमुख लेख छ, उहाँको पछिल्लो पटक रचना गरिएको लेख। र 53 सालदेखि 68 सालसम्मका जम्मा 56वटा लेखहरू यसमा सङ्ग्रहित छन्। र यो समष्टिमा यी सबै लेखकोले नेपालीहरूको स्वतन्त्रता, नेपालको सार्वभौम सत्ता, यसको अखण्डतामाथि भारतीय शासकहरूबाट प्रहार हुँदै आएका तथ्यहरूलाई, विषयहरूलाई बडो तथ्यपरक ढङ्गले चाहिँ विभिन्न लेखमा विभिन्न आयाममा यसलाई उजागर गरिएको छ। यी छोटा छोटा लेखहरूमा पनि खास खास विषयहरूलाई समेटेर त्यहाँ कसरी हाम्रो स्वतन्त्रता, सार्वभौम सत्ता, अखण्डता लगायतका विषयहरूमाथि प्रहार भइरहेको छ, कुन कुन माध्यमबाट भइरहेको छ, तिनीहरूको विषयमा तथ्यगत विश्लेषण गरिएको छ।
ब्यानर ब्यानर पनि हाल्दैन अडियन्स।
केही दिन अगाडि पनि केही सञ्चार माध्यमलाई पनि भनेको थिएँ, हाम्रो मुलुकको राजनीतिक अस्थिरताको स्रोत भनेको भित्रिया होइन रहेछ, बाहिरिया रहेछ, र त्यो भनेको भारत सरकार नै हो। र यहाँसम्म कि नेपालको विकास निर्माणको बाधक पनि भारत सरकार नै हो। उसले केही यस्तो स्थितिमा गणेश बहादुर ढुङ्गानाजीले जे लेख्नुभएको छ, जुन लेखहरू उहाँले भन्न त्यो 53 सालदेखिका 68 सालसम्म जे लेख्नुभयो र पछिल्लो बेलामा जुन आलेख तयार गर्नुभयो, यी सबै कुराहरूमा, सबै लेखहरूमा काहीँ न काहीँ कुनै न कुनै विषयमा यस्तै खतरनाक कुराहरूलाई उहाँले उजागर गर्नुभएको छ, एक्सपोज गर्नुभएको छ, पाठकहरूलाई यसबारेमा सचेत गर्ने उहाँले प्रयत्न गर्नुभएको छ। यसो गरेर उहाँले नेपाली पाठकहरूलाई, नेपालीहरूलाई आफ्नो राष्ट्रको स्वतन्त्रता, सार्वभौम सत्ता, यसको अखण्डता जोगाउनको निम्ति चाहिँ उहाँले अत्यन्त ठुलो योगदान गर्नुभएको छ। म आखिरमा यो गोर्खा एक्सप्रेस साप्ताहिक त्यसका प्रधान सम्पादक हाम्रो राजन कार्कीज्यूले जुन भनौँ लगनको साथमा, जुन मेहनतको साथमा 71 सालमा नेपालीमा र अहिले 72 यो 73 सालमा आज मङ्सिर कति 24 गते आज यसलाई चाहिँ सार्वजनिक गर्नुभएको छ। म उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी सबैले देशमाथि आएको जुन यो खतरा छ, यो खतराप्रति हामी सबै सजग हौँ। र अहिले जुन संविधान संशोधनको कुरालाई कसैले पनि यसलाई सतही ढङ्गले नलिउँ, यो सामान्य के थियो र एक दुईजना हटाउने एक दुईजना थप्ने ठुलो कुरा होइन भनेर हामी नसोचौँ। यो वास्तवमा देशको एकता, अखण्डता, स्वतन्त्रता, सार्वभौमिकतासँग जोडिएको अत्यन्त महत्त्वपूर्ण कुरा हो। यस बेला यो संशोधनमा हामी चुक्यौँ भने हामी देशैबाट चुक्न सक्छौँ, हेर्नुहोस्। त्यस कारणले यस्तो अत्यन्त महत्त्वपूर्ण घडीमा यो जुन प्रकाशित भएको छ नेपाली अङ्ग्रेजी भर्सन, यसले हाम्रा अरू विदेशी पाठकहरूलाई पनि हाम्रा समस्या पीरहरू, हाम्रो सङ्घर्षलाई बुझ्न मद्दत गर्नेछ। यति भन्दै अब यो कार्यक्रमको आयोजना गर्नुहुने साथीहरूलाई धेरै धेरै धन्यवाद।
अङ्गीकृत नागरिकलाई राष्ट्रको कार्यकारी बनाउन गइरहेकाहरूप्रति सतर्क गराउन साध्यबहादुर भण्डारीजीलाई आफ्नो मन्तव्य राखिदिन आग्रह गर्दछु।
यो महत्त्वपूर्ण क्षण र महत्त्वपूर्ण कार्यक्रममा मञ्चमा उपस्थित सम्पूर्ण साथीहरू र अध्यक्ष महोदय र उपस्थित सम्पूर्ण विद्वत वर्गहरू, महिला विदुषीहरू लगायत सबैसँग हार्दिक अभिवादन। म धेरै बोल्नु छैन, मैले केही लेखहरू त बेला मौकामा लेख्ने गरेको छु, तर सम्झना अहिले मलाई के भइरहन्छ भने जब संविधान सभाको नेपालमा संविधान सभा ल्याएर भने पनि हामीले चाहिँ शान्ति चाहिँ कायम गर्नु पर्यो र धेरै मानिसहरूको मृत्यु अनाहक भयो भनेर म सम्बद्ध पार्टीले संविधान सभाको चाहिँ हामीले समर्थन गऱ्यौँ। र मलाई अहिले झलझल चाहिँ याद आउँछ कि मेरो सहयात्री मित्र नारायण काजी श्रेष्ठले के भन्नुभयो भन्दाखेरि यो संविधान सभापछि 12 बुँदे त हामी किन झुक्यौँ? त हामीले अहिले लड्न पर्ने बेला हाम्रै देशभित्रका आत्मसमर्पणवादी दलालहरू जोसँग अत्यन्त चर्को ढङ्गले लड्नुपर्छ। गिरिजाप्रसाद कोइराला चाहिँ हाम्रो देशको अन्धकारको युग हो। गिरिजाप्रसाद कोइराला भनेको कतिलाई चित्त दुख्ला, दुखोस्, त्योसँग मलाई सरोकार छैन। तर गिरिजाप्रसाद कोइराला जुन दिन आसीन भयो, टनकपुरबाट सुरुवात भएको, मर्नुभन्दा अघिल्लो दिनसम्म भारतीय कम्पनीलाई एमआरपी दिनुपर्छ भनेर लबिङ गर्दै हुनुहुन्थ्यो। हामी मुलुक स्वतन्त्र चाहन्छौँ, हाम्रो मुलुकको सार्वभौमिकता चाहन्छौँ, हाम्रो मुलुकको अक्षुण्णता चाहन्छौँ भने सर्वप्रथम देशभित्रको दलालसँग लड्नको लागि हामीले मोर्चाबन्दी बनाउनुपर्छ, मोर्चाबन्दी गर्नुपर्छ।
हेर्नुहोस् गणेशबहादुर ढुङ्गानाको then, त्यो खायौँ, त्यो सब हामी कामी दमाईहरूले पकाएको खायौँ। अनि हामीले एउटा प्रस्ताव राख्यौँ, अब हामी कामी दमाई जो जो थियौँ, गणेशबहादुरले गाली खानुभएको छ, अब हामी कामी दमाई जो जो छौँ, पहिला हाम्रो ओरिजिनल जात के थियो त्यो राखौँ भनेपछि सुभद्रा विश्वकर्माजी पनि थिइन्, उनले चाहिँ साई र छिन्, नाम थर फेरिनन्, धेरैले थर फेरे। गणेशबहादुर र मेरो प्रस्ताव पार भयो। त्यसैले नेपालमा अटल रूपले हिन्दू अधिराज्य र राजसत्ता कायम गर्नुपर्छ, अनि मात्रै गणेशबहादुर ढुङ्गानाप्रतिको सपना हाम्रो पुरा हुन्छ। गणेशबहादुर ढुङ्गानाजीलाई श्रद्धाञ्जली गर्छु। सन्दर्भ छ गणेशबहादुरको, यसै विषयमा चाहिँ बोल्नु।
र ठुलो कुरो नेपालको राष्ट्रियता सङ्कटमा छ, हामी सचेत हुनुपर्छ। ठुलो कुरो यति नै हो। र अब यस मामलामा, नेपालको राष्ट्रियताको मामलामा अत्यन्त विश्लेषण, राम्रो विश्लेषण गर्न सक्ने प्राध्यापक डाक्टर सुरेन्द्र केसीको विचार सुनौ। म उहाँलाई आमन्त्रण गर्दछु।
सभापति महोदय, लब्ध प्रतिष्ठित वक्ताज्यूहरू, मित्रहरू, नेपालमा राष्ट्रियताको कुरा गर्न थालेको पनि धेरै भइसक्यो, तर हाम्रो राष्ट्रियता झन् पछि झन् कमजोरै भएर गएको छ। त्यसकारण राष्ट्रियता भन्ने कुरा के हो भनेर नबुझ्दासम्म मलाई लाग्छ कुनै पनि देशको राष्ट्रियता बलियो हुँदैन। त्यही कुरा हाम्रो देशको हकमा भयो। कुनै पनि मुलुकको एकता र कुनै पनि मुलुकको शक्ति कुन तत्त्वमा अन्तर्निहित हुन्छ? जस्तो हामीले हिजोको हाम्रो राष्ट्रियतालाई हिन्दू धर्म, नेपाली सेना र राजतन्त्र, नेपाली भाषा, यो चारवटा कुराको मुनि नेपाली राष्ट्रियताको निर्माण गर्ने हामीले हेतु लियौँ। तर आज राजतन्त्र पनि रहेन, हिन्दू धर्म पनि रहेन, नेपाली सेना र नेपाली भाषा पनि करिब करिब अवसानको बिन्दुमा छन्। भारतसँग मात्रै 6 खरबभन्दा बढी त अहिले व्यापार घाटा छ, 5 खरबभन्दा बढी विदेशी ऋण छ हाम्रो। तर 5 खरबको जुन रेमिटान्स हो, त्यो रेमिटान्सले गर्दाखेरि हामी तलब खाइरहेछौँ, हाम्रो भत्ता त्यहाँबाट आउँछ, यी लुवाङहरूको तलब वृद्धि त्यहाँबाट भएको हो। त्यो बन्द होस् त भोलि। तर तपाईँ अहिले नै फेसबुक खोल्नुहोस्, अहिले नै चाहिँ खोल्नुहोस्, कुनै एपिसोड यस्तो छैन जहाँ नेपाली दिदीबहिनीको रेप हुँदै छैन, कपाल जगटा लुचेर लात्ते लात्तले दिएर रक्ताम्य मलेसियामा दाजुभाइहरू मरेका छन्, इराक हाम्रो अगाडि छ, अफगानिस्तान हाम्रो अगाडि छ, ट्युनिसियामा सम्म गएर नेपाली युवतीहरू नाङ्गो नाच्छन्। त यो सबैलाई हामीले चाहिँ समीक्षा गरेर अब हामीले कसरी नेपाललाई चाहिँ बाँध्न सक्छौँ भन्ने कुरा तराई जानुपर्ने कुरा भयो, पहाड जानुपर्ने कुरा भयो, उपत्यका उपत्यकामा असन्तुष्टि छ र कसरी यसलाई चाहिँ नयाँ तरिकाले हामी व्याख्या गर्न सक्छौँ भन्नको लागि यस्ता पुस्तकहरूको ठुलो महत्त्व छ भन्ने जस्तो मलाई लाग्छ।
अब ग्रेटर नेपालका अभियन्ता फणिन्द्र नेपालजीको विचार सुनौ। म उहाँलाई माइकमा आउन आग्रह गर्दछु।
राष्ट्रको रक्षा गर्न भनेर मासु भात खुवाएको छ, राष्ट्र दिनदिनै मेची महाकालीको नेपाल पनि गइरहेछ। त्यही पश्चिममा मात्रै कमसेकम 400 वर्ग किलोमिटर जमिन हाम्रो हातमा छैन। अनि हामी कुरा गर्छौँ राष्ट्रवादको, अनि हामी कुरा गर्छौँ हामी चुप लाएर बस्दैनौँ। जुन देशको प्रधान सेनापतिको छोरा वा छोरी भारतको सुरक्षा अधिकृतसँग विवाह हुन्छ, त्यो मुलुकमा राष्ट्रियता छ? त्यो मुलुकको सेनाको दस्तावेज सुरक्षित छ? जुन मुलुकमा त्यहाँको प्रधान सेनापति हाम्रो मानव प्रधान सेनापति हुन्छ र हाम्रो प्रधान सेनापति त्यहाँको मानव प्रधान सेनापति हुन्छ, अनि त्यहाँ हाम्रो बिचमा कुनै गोप्यता छ? के यस्तो हुन्छ? छिमेकी छिमेकीमा तिम्रो श्रीमती मेरो श्रीमती, मेरो श्रीमती तिम्रो श्रीमती भन्न पाइन्छ? त्यो भन्यो भने के हुन्छ? कहाँ रहन्छ चरित्र, कहाँ रहन्छ नैतिकता, अनि कहाँ छ सुरक्षा?
डाक्टर शास्त्रदत्त पन्तजीलाई आमन्त्रण गर्दछु आफ्नो मन्तव्यका लागि।
नेपाली नागरिकता के हुनुपर्छ भन्ने कुरामा चाहिँ कचङ मचङ सधैँ भइराखेर राखेका छ र नेपाली त्यहाँ आङ सान सुकीलाई विदेशीसँग विवाह गरेको कारणले त्यहाँको हेड अफ the executive हुन निषेध गरियो र पार्टीको अर्को मान्छेलाई बनाइयो। इन्दिरा गान्धीको बुहारी इटालियन नागरिक भएको हुनाले प्रधानमन्त्री हुन तयार भएको त्यहाँको जनताले अन्ततोगत्वा प्रधानमन्त्री हुन पाइँदैन भारतमा नजन्मेको कारणले भनेर राजीव गान्धीको श्रीमतीले भारतको राष्ट्रपति हुन पाइनन्। भुटानमा नेपाली नागरिकहरूको विवाह गर्दा भुटानले ऐन बनाएछ नागरिकता सम्बन्धी। भुटानले चाहिँ विदेशीसँग बिहा गर्यो भने, विदेशी केटीसँग बिहा गर्यो भने, विदेशी केटोले भुटानी बिहा गर्यो भने नि विदेशमा लैजानुपर्छ, विदेशीसँग बिहा गर्यो भने विदेशमा लानुपर्छ। त्यो नागरिकता ऐन इन्डियाले प्रोटेक्सन गरेर राखेको छ, जुन कारणले नेपालका नागरिकहरू लखटिएर यहाँ चाहिँ नेपालमा लिएर आएछन्। जुन नेपाली नागरिक भुटानबाट लखेटिए नि, ती भुटानको राज संस्था इस्टाब्लिस हुनुभन्दा पहिलेका नागरिक हुन्। तपाईँले इतिहास हेर्नुभएको छ कि छैन?
सत्य हो।
अब त्यो कुरा, यो नागरिकताका यी सबै कुरा हामी यहाँ बस्ने, भाषण सुन्ने, थोत्रा गर्ने, यो डिटेल नपढ्ने, अनि पार्टीका नेताले नेपालमा जेसुकै इन्डियाले लिएर आउँछ, यी सबैको विरोध, त्यो प्यारलल गरेर इन्डियाले त्यो मान्ने कुरा नेपालको रूपमा नेपालको लागि प्यारलल गर्ने कुरा नेपालले कहाँ कहिले होमवर्क गर्यो, कुन अर्गनाइजेसनल गर्यो, कहाँ डिटेलमा गयो। नेपालको आफ्नो विशेषता तिनवटा मात्रै हो, हिन्दू राष्ट्र हो, हिन्दू राजा हो, राज संस्था हो र नेपाली पृथ्वीनारायण शाहदेखि आएको आर्मी हो, गोर्खा आर्मी नेपालको शक्ति भनेको। त्यो तिनवटा शक्तिमा दुईटा शक्ति काटेर आर्मीको आधा काट्यो, अब 0.5% मात्रै नेपालको शक्ति बाँकी छ। त्यो शक्तिलाई प्रयोग गरेर त्यसलाई ठिक ठाउँमा ल्याउनको निमित्त नेपाली जनता नउठेको हुँदैन। नेपाली जनता एकजुट सार्वभौम सत्ता अभियान गरेर यी दुईटा गिरिजा समर्थक काङ्ग्रेस र माओवादी समर्थक सबैलाई हा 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 गरेर पुरा देशमा कहीँ पनि खुट्टै राख्न नदिने वातावरण बनाउन जनताको काम हो। अब जनताले त्यो हात हालेनन् भने यो देश बाँच्दैन।
अब म यो पुस्तकका लेखक गणेशबहादुर ढुङ्गानाका सुपुत्र तथा यस कार्यक्रमका सभापति श्री गालव ढुङ्गानाजीलाई धन्यवाद ज्ञापन र सभा विसर्जन गरिदिन अनुरोध गर्दछु।
अब आज।
यहाँ उपस्थित हुनुभएका सबै राष्ट्रप्रेमीहरू सबैजनालाई धन्यवाद दिँदै सभा चाहिँ म यहीँ विसर्जन गर्छु। धन्यवाद।